बयानका लागि मलाई मङ्सिर 13 गते कास्कीबाट काठमाडौँ लगियो। लगेको भोलिपल्टबाटै मेरो बयान सुरु भयो। काठमाडौँमा अलि बढी चिसो अनि ठाउँ फेरिएकाले होला मलाई निद्रा लागेको थिएन। दिनभर बयान र राति पनि निद्रा परेको थिएन। शरीर पनि थाकेको थियो, टाउको पनि दुखिरहेको थियो। काठमाडौँको बयान सकाएर मङ्सिर 18 गते मलाई चितवन लगियो। चितवनमा मेरो स्वास्थ्य परीक्षण होला र रक्तचाप जाँच गरिन्छ होला सोचेको थिएँ, तर त्यहाँ केही पनि भएन। सरकारी वकिलको कार्यालयमा लगी मेरो बयान सुरु भयो। मैले सुरुवातमा नै मेरो टाउको दुखेको कुरा सुनाएको थिएँ। मलाई निद्रा नलागेको धेरै दिन भएकाले पनि होला भनेर उल्लेख पनि गरेको थिएँ। त्यस दिन मैले औषधि पनि खाएको थिएँ। पहिलो दिन कार्यालय समय सकियो भन्दै थोरै मात्र प्रश्न गरेर 5 बजे नै मलाई हिरासतमा पठाइयो। दोस्रो दिन बिहान करिब 9 बजेबाट मेरो बयान सुरु भयो। बयान सकिँदा राति त्यस्तै 9 बजेको थियो। मेरो एकदमै टाउको दुखेको थियो। कुन बेला सकिन्छ र रेस्ट गरौँ जस्तो भएको थियो। जिल्ला प्रहरी कार्यालय ल्याइएपछि केही बेर सचिवालयका साथीहरूसँग भेट गर्न दिइयो। 10:30 बजेतिर अब आराम पनि गर्नुपर्ने भएकाले कुराकानी टुङ्ग्याउँ भनियो। दिनभरको थकानका कारण साथीहरू फर्किएपछि प्रहरीलाई पनि अब जाउँ आराम गर्न भने। तर त्यसको केही बेरपछि मलाई जिल्ला प्रहरी प्रमुख गौतम मिश्रले माथिबाट आजै पोखरा पठाउने भन्ने कुरा आयो हजुर भन्ने सन्देश सुनाए। केही बेर अघिसम्म भोलिपल्ट बिहान 11 बजे चितवनदेखि पोखराको एकमात्र उडान भएकाले त्यसैमा जाने कुरा भएको थियो। म निकै थाकेको थिएँ। शरीर थकित भएकाले उति बेलै जान नसकिने भन्दै मैले इन्कार गरेँ। प्रहरीले भने चेन अफ कमान्ड मान्नुपर्ने बाध्यता रहेको भन्दै हिँड्न तयारी गर्न आग्रह गरे। हाम्रो संवाद चलिरहेकै बीचमा धेरै पटक एसपी गौतम मिश्रको मोबाइलमा प्रहरी प्रमुख बसन्त कुँवरले फोन गरिरहेका थिए। फोनमा कुँवरले पटक पटक तत्काल पोखरा पठाउन दबाब दिएको फोन राखेपछि मिश्रले गर्ने कुराकानीबाट प्रष्ट हुन्थ्यो। फोन सकिए लगत्तै उनले फेरि मलाई चेन अफ कमान्ड मान्नुपर्ने बाध्यता बताउँथे, तर म गलत आदेश नमान्न पनि मिल्ने भन्दै एसपी मिश्रलाई भन्थेँ, नमान्नुहोस् न, किन मान्नुहुन्छ? नेतृत्वको हरेक गलत आदेश मान्नै पर्छ भन्ने के छ? म सक्दिनँ, यो गैरन्यायिक हुन्छ भन्नुहोस् समेत भने। एसपी मिश्रले यसअघि नै अहिले पठाउन मानवीय हिसाबले पनि उपयुक्त नहुने भनेर कुँवरसँग भनिसकेका थिए। यसै बीचमा मैले करिब 1 घन्टासम्म मलाई आराम गर्न देऊ, मैले जाँदिनँ भनिरहेँ। तपाईँहरूको सल्लाह सकुन्जेल त मलाई आराम गर्न दिनुहोस् भनेर आग्रह पनि गरेँ। संवाद चलिरहेकै बेला एसपी गौतमलाई फेरि आइजी कुँवरको फोन आउँछ र उनी अझ बढी दबावस्वरूप प्रस्तुत हुन्छन्। राति शान्त वातावरण भएकाले मोबाइलको मधुरो आवाज मेरो कानसम्म पुग्यो। अक्षरंश याद नभए पनि उनले बीचमा अपशब्द प्रयोग गर्दै भनेका थिए, एउटा मान्छे पनि उठाएर पठाउन सक्दैनस् भने तँलाई पठाएको के काम भयो? त्यति काम गर्न अर्को मान्छे पठाउँ कि आफै गर्छस्? यतिका लागि म यहाँबाट गाडी पठाउँ भने। अझै त्यो काठमाडौँबाट कास्की गाडीमा जान सक्ने, चितवनबाट कास्की चाहिँ जान नसक्ने भनी ठुलो ठुलो स्वरले थर्काउन थाले। यो टेलिफोन संवादपछि म रहेकै कोठामा रहेका एसपी मिश्र र अर्का डिएसपी दबाव भयो हजुर भन्दै तल झरे। केही बेरमा तल्लो दर्जाका केही प्रहरी साथीहरू आए र मेरो हात समात्न खोज्दै जाउँ हजुर भन्न थाले। तर तीमध्ये एक प्रहरीले मापसे गरेका रहेछन्। मैले यो प्रहरीले मापसे गरेको छ भने। त्यसपछि ती प्रहरी अलि अगाडि अगाडि गए। मैले छोप्न खोजेँ तर तिनी अलि अगाडि गएर उभिए। त्यसपछि हातै समाएर उठाउन थालेपछि जुनियर प्रहरीहरूको बाध्यता र दबाब बुझेँ र तल एसपी भएकै ठाउँमा पुगेँ। एसपी मिश्रलाई मैले भने, ठिकै छ, लैजाने भए पनि मेरो परिवारलाई एकपटक कल लगाइदिनुहोस्, मेरा कानुनी व्यवसायलाई पनि एकपटक खबर गर्न पाऊँ, त्यो पनि भएन भने मेरो पार्टीका एकजनालाई त खबर गर्न दिनुहोस् भनी बारम्बार अनुरोध गरेँ। तर मेरो अनुरोध सबै खेर गयो। मेरो कुरा सुनेको नसुने चाहिँ गरे। त्यसपछि मलाई शङ्का लाग्यो, उनीहरूले मलाई पोखरा नै लैजाने हुन् कि अरू कतै लैजाँदैछन् भनी अनभिज्ञ भएँ। फेरि मैले भने, यो त साह्रै जबरजस्ती भयो हजुर, लगातार बयान भयो, असहज महसुस भएको छ, मेरो ब्लड प्रेसर जाँच गरिदिनुहोस् भने। त्यो पनि उहाँहरूले इन्कार गर्नुभयो। उहाँहरूको जोड मध्यरातमा जति सक् छिटो चितवन प्रहरी कार्यालयबाट निकाल्ने नै भन्ने थियो। मेरा कुनै पनि आग्रह उहाँहरूले मान्नु भएन, केवल गाडीमा बस मात्रै भनिरहनु भयो। चेन अफ कमान्डबाटै दबावमा परेको प्रहरी टोलीमाथि मेरो अडानले कुनै काम गरेन। मलाई धकेल्दै गाडीमा राखियो। मेरो झोला प्रहरीले नै बाहिर ल्याएर गाडीमा फाले। करिब 11:45 बजे मलाई त्यहाँबाट जबरजस्ती हिँडाइयो। गाडी तीव्र गतिमा कुदाइएको थियो। चालक बाहेक मेरो छेउछाउमा भएका सबै प्रहरी निदाए। त्यसपछि मैले सवारी चालकलाई सोधेँ, मलाई कता लगिँदैछ? उनले मलिन स्वरमा कास्की हो सर भन्दै जवाब दिए। चितवन प्रहरीले पछिल्लो एक घन्टाभित्र मलाई गरेको अमानवीय हरकत देखेर म पहिलोपटक आत्तिएको थिएँ।
मलाई मेरो रक्तचाप बढेको महसुस भइरहेको थियो। यस्तो चिसोमा पनि मलाई चिटचिट पसिना आइरहेका थिए। मलाई कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागिरह्यो। कति दिनको थकाइ अब डरमा परिणत भयो। एकजना जसलाई कसैसँग सम्पर्क गर्न दिइएको थिएन, मलाई ठाउँ सारीको कुनै कागजात दिइएको थिएन, कता लगिँदैछ अनभिज्ञ थिएँ। थकित शरीर टाउको फुट्ला जस्तो गरी दुखिरहेको थियो। मेरो श्वास प्रश्वास पनि बढिरहेको थियो। 3 बजेको हाराहारीमा कास्की जिल्ला प्रहरी कार्यालय पुर्याएपछि भने मैले राहतको सास फेरेँ। अब उज्यालो हुन्छ भन्ने लाग्यो। मलाई स्वास्थ्य जाँच हुन्छ भन्ने लाग्यो। एउटा अपराधीलाई पनि गर्न नहुने व्यवहार प्रहरीले मलाई गर्यो। मलाई र मेरो परिवारलाई दिइएको मानसिक तनावको कुनै हिसाब किताब नै छैन। मैले के त्यस्तो पाप गरेको रहेछु खोइ? त्यो बीचमा मलाई केही भइहालेको भए मेरी श्रीमती निकिता, जसलाई म कहाँ छुसम्म जानकारी थिएन, उनीमाथि के बित्ने थियो होला? कास्की पुगेपछि मेरो रक्तचाप जाँच गरिएको थियो। 180/90 आएको रेकर्ड अहिले पनि प्रहरी कार्यालयमा सुरक्षित छ होला। एकै घन्टाको बीचमा भएका यी घटनाक्रम, प्रहरी नेतृत्वको अस्वाभाविक दबाव र मलाई त्यो अवस्थामा हिँडाइएको कुरा मेरी श्रीमतीलाई थाहा नदिनुले यात्रा अवधिभर यति त्रसित बनायो कि त्यो फेरि कल्पनायोग्य छैन।